नमस्कार साथीहरू, स्वागत छ। राष्ट्रिय कृषि गणना 2078 सालको सुपरिवेक्षक र गणक पदहरूको सर्टलिस्ट चाहिँ सूचना प्रकाशित गरिसकेको छ साथीहरू राष्ट्रिय कृषि जनगणनाले। यसपछि साथीहरू तपाईहरुले सर्टलिस्टमा नाम आइसकेपछि तपाईहरुले फर्दर प्रोसेस के गर्न सकिन्छ र तपाईहरुलाई कुन कुन डकुमेन्ट लगेर तपाईहरु अफिस जानुपर्ने हुन्छ र कहाँ गएर तपाईहरुले बुझाउनु पर्ने हुन्छ भनेर सम्पूर्ण यस भिडियो अन्तर्गत रहेर मैले सम्पूर्ण जानकारी दिनेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, नेपाल सरकार राष्ट्रिय आयोजना केन्द्रीय तथ्याङ्क विभाग भनेको छ, थापाथली काठमाडौँ, मिति 2078 साल 12 महिना 14 गते अर्थात् हिजो चाहिँ राष्ट्रिय कृषि गणना 2078 सालको सुपरिवेक्षक र गणक पदहरूको सर्टलिस्ट को सूची प्रकाशित गरिसकेको छ साथीहरू। तपाईहरु पास हुनुभयो कि भएन अथवा सर्ट लिस्टमा पर्नुभयो कि भएन भनेर तपाईहरुले चेक गर्न सक्नुहुन्छ। मैले यस च्यानलमा भिडियो राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, अर्थात् माथि आई बटनमा आएको छ भिडियो, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ र म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी साथीहरू तपाईहरुले जब तपाई सर्ट लिस्टमा पर्नुहुन्छ त्यसपछि तपाईहरुले फर्दर प्रोसेस अगाडि के गर्न सक्नुहुन्छ भनेर म तपाईहरुलाई जानकारी दिनेछु। केन्द्रीय तथ्याङ्क विभागको मिति 2078 साल 10 महिना 10 गते राष्ट्रिय कृषि गणना 2078 का लागि करार गणक तथा सुपरिवेक्षक भर्ना लिने सूचना अनुसार तयार गरिएको अनलाइन जनशक्ति व्यवस्थापन प्रणालीमा सुपरिवेक्षक र गणक पदहरूको लागि प्राप्त भएका दरखास्त फारमहरूमध्ये विभागको मिति 2078 साल 12 महिना 11 गतेको निर्णय बमोजिम स्थानीय तह अनुसार संलग्न सूची बमोजिमका उम्मेदवारहरू सर्टलिस्ट गरिएको बेहोरा जानकारी गराइन्छ र सर्टलिस्टमा परेको सुपरिवेक्षक र गणकहरूको नामावली केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट तपाईँले www.cbs.gov.np अर्थात् www.agricensus.cbs.gov.np वा सम्बन्धित प्रदेश जिल्ला कृषि गणना कार्यालयमा हेर्न सकिन्छ भनेको छ। यी दुईवटा वेबसाइट दिएको छ, यहाँबाट तपाईँहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। मैले यस च्यानलमा भिडियो राखेको छु, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँहरू कागजात के आवश्यक पर्छ भनेर तपाईँहरूलाई जानकारी दिनेछु। अब चाहिँ सम्पर्क राख्ने समय र आवश्यक कागजातहरूमा तपाईँहरूले फारम भर्दा पेश गरेको नागरिकताको सकल प्रति भनेको छ। तपाईँहरूले फारम भर्दाखेरि, अनलाइन फारम भर्दाखेरि जे जे तपाईँले राख्नुभएको थियो ती सम्पूर्ण डकुमेन्टहरू आवश्यक पर्छन् साथीहरू। त्यसै गरी लब्धाङ्क पत्रको सकल प्रति, त्यसै गरी कृषि पशु तथ्याङ्क विषय लिएको भनी पेश गरेको भए सोको सकल प्रति र राष्ट्रिय जनगणना, राष्ट्रिय स्तरका गणना तथा सर्वेक्षणमा काम गरेको भनी पेश गरेको भए अनुभवका प्रमाणपत्रका सक्कली प्रतिहरू लिई 2078 साल चैत्र 15 गतेदेखि 19 गतेभित्र सम्बन्धित प्रदेश जिल्ला कृषि गणना कार्यालयमा सम्पर्क गरिसक्नुपर्नेछ भनेको छ साथीहरू। तपाईँको धेरै टाइम छैन। अब तपाईँहरूको लागि चाहिँ टाइम कति भनेपछि 14 गते आयो, 19 गते भनेपछि ती 4-5 दिन टाइम हुने भयो। 19 गतेभित्रै तपाईँहरू सम्बन्धित कार्यालयभित्र तपाईँहरूले गइसक्नुपर्ने हुन्छ र तपाईँहरूले कागजात, तपाईँहरूको प्रमाणपत्र, सर्टिफिकेटहरू लग्दाखेरि सक्कल लग्नु होला साथीहरू। सक्कली तपाईँले फोटोकपी पनि आवश्यक पर्न सक्छ, तर तपाईँहरूको सक्कली चेक गरिनेछ त्यहाँ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यहाँ नागरिकताको फोटोकपी, सरी फोटो, त्यसै गरी लब्धाङ्क पत्रहरू, सर्टिफिकेटहरू सम्पूर्ण तपाईँले कृषि पढ्नु भएको छ कृषिको, त्यसै गरी जनगणना गर्नुभएको छ, राष्ट्रिय स्तरका गणना गर्नुभएको छ भने त्यसको प्रमाणपत्रहरू सबै चाहिँ तपाईँले सक्कली लगेर 19 गतेभित्रै चाहिँ कार्यालयमा पुग्नु होला साथीहरू। त्यसपछि साथीहरू अर्को चाहिँ सर्टलिस्ट गर्दा भएको मापदण्डहरू भनेको छ। सुपरिवेक्षकको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यताको मार्कसिटमा उल्लेखित नम्बरको लागि 40% कृषि पशु तथा तथ्याङ्क विषय लिई स्नातक तह उत्तीर्ण गरेको लागि थप 20%, राष्ट्रिय स्तरका गणना तथा सर्वेक्षणमा काम गरेको अनुभवको लागि 10%, स्थानीय क्षेत्रको लागि 25%, स्थानीय भाषाको ज्ञान भएको लागि 5% कायम गरी श्रेणीक्रम मेरिट लिस्ट कायम गरिएको छ भनेको छ साथीहरू। तपाईँ कृषि पढ्नु भएको छ भने चाहिँ अलि बढी हुने भयो, तपाईँको 40% हुने भयो। त्यसै गरी तपाईँहरूले गणना गर्नुभएको छ, राष्ट्रिय स्तरको गणना गर्नुभएको छ भने 20%, यसरी चाहिँ तपाईँको अङ्क चाहिँ छुट्याएर तपाईँको नाम निकालिनेछ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँले सम्पूर्ण डकुमेन्टहरू सक्कली पेश गर्नुहोला साथीहरू। त्यसै गरी खमा चाहिँ गणकको लागि भनेको छ न्यूनतम शैक्षिक योग्यताको मार्कसिटमा उल्लेखित नम्बरको 50%, कृषि वा पशु विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र त सोसर उत्तीर्ण गरेको लागि 10%, राष्ट्रिय स्तरका गणना तथा सर्वेक्षणमा काम गरेको अनुभवको लागि 10%, स्थानीय क्षेत्रको लागि 25%, स्थानीय भाषा ज्ञान भएको लागि 5% कायम गरिएको छ भनेको छ। र तपाईँको चाहिँ मार्कसिटमा चाहिँ 50% हुने भयो। मार्कसिट चाहिँ राम्रो अङ्क आएको छ, राम्रो विषय पढ्नु भएको छ, त्यही अनुसार कृषि पढ्नु भएको छ भने चाहिँ नाम निक्लिने सम्भावना धेरै हुने भयो। त्यसै गरी राष्ट्रिय स्तरको कृषि गणना गर्नुभएको छ भने त्यसमा 10% हुने भयो। त्यसै गरी तपाईँ स्थानीय हुनुभयो भने चाहिँ 25% हुने भयो। त्यसै गरी तपाईँले 5% स्थानीय भाषाको ज्ञान छ भने 5%, यसरी अङ्क प्राप्त गरेर तपाईँले फेरि तपाईँ छानिनुहुनेछ। त्यसै गरी 3 नम्बरमा साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रदेश जिल्ला कृषि गणना कार्यालयको सुपरिवेक्षक गणक नियुक्ति गर्दा अपनाउने प्रक्रियाहरू, प्रदेश जिल्ला कृषि गणना अपनाउने प्रक्रियाहरू के के रहेका छन् भनेर तपाईँहरूलाई जानकारी दिन्छु। विभागीय निर्णयअनुसार सर्टलिस्ट भएका सुपरिवेक्षक गणकहरूको अनलाइन फारम भर्दा पेश गरेका विवरणहरू सम्बन्धित प्रदेश जिल्ला कृषि गणना कार्यालयहरूले सकल कागजातसँग अनिवार्य रुजु गरी ठिक भएमा मात्र नियुक्तिको आवश्यक प्रक्रिया पुर्याई विभागले त्यस जिल्ला अन्तर्गतका पालिकालाई तोकेको सङ्ख्यामा सुपरिवेक्षक गणकको छनौट गर्नुपर्नेछ भनेको छ। तपाईँको जो भर्नुभएको हुन्छ, अनलाइन फर्म भर्ने राख्नु भएको हुन्छ, त्यही चाहिँ सक्कली हो कि होइन भनेर चाहिँ रुजु गर्नुपर्ने हुन्छ। पहिला रुजु गरिसके पछाडि चाहिँ तपाईँ पछि नाम निस्किसके पछाडि खटिनुहुनेछ भनेर भनेको छ साथीहरू। तपाईँले कुनै ठग जाल गर्नुभएको छ, ठग्नु भएको छ भने चाहिँ यो चाहिँ नाम निस्किँदैन, रुजु गर्नुपर्ने हुन्छ। तपाईँले सक्कली देखाउनु पर्ने हुन्छ, फोटोकपीले काम गर्दैन। त्यसै गरी 4 नम्बर भनेको छ, अन्तिम छनौट भएका सुपरिवेक्षक र गणकहरूलाई कृषि गणनाको स्वीकृति कार्यतालिका अनुसार चैत्र 24 गतेभित्र नियुक्ति दिई कृषि गणना कार्यमा संलग्न गराउनु पर्नेछ भनेको छ। 19 गतेभित्र चाहिँ तपाईँले डकुमेन्टहरू बुझाइसक्नुपर्नेछ। त्यसपछि 24 गतेभित्रै चाहिँ तपाईँलाई कृषि गणना गर्ने भनेर तपाईँको अन्तिम छनौट हुनेछ र स्वीकृति दिइनेछ, कृषि गणनाको लागि स्वीकृति दिइनेछ। यसरी चाहिँ तपाईँहरूले यी कागजातहरू लगेर त्यसै गरी कार्यालयहरूमा गएर तपाईँहरूले सक्कली बुझाएर तपाईँहरूले काम गर्न सक्नुहुन्छ साथीहरू। र माथि भनेको थियो साथीहरू, यहाँ चाहिँ भनेको छ तपाईँहरू चाहिँ कसरी नाम लेखिदिन्छ। अब सर्टलिस्टमा त आयो, त्यसपछि पनि फालिने सम्भावना हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ कृषि पढेकोलाई बढी प्राथमिकता हुन्छ, कृषि पढेको अरू पढेको भन्दा कृषि पढेको नाम अगाडि आउने भयो, निस्किने भयो। त्यसै गरी स्थानीय छ भने झनै निस्किने भयो। त्यसै गरी राष्ट्रिय जनगणना अथवा कुनै राष्ट्रिय स्तरको गणना गरेको छ भने त्यस्तो पनि निस्किने भयो। त्यसरी चाहिँ अब तपाईँहरू इन्टरभ्यूबाट पछाडि पास हुनुहुनेछ साथीहरू, त्यसरी चाहिँ गरिनेछ। आजको लागि भिडियो दिने रहेको छ साथीहरू। यस्तै खालका भिडियोहरूमा चाहिँ मैले चाहिँ ल्याइराख्नेछु र तपाईँहरूले रिजल्ट चाहिँ सर्टलिस्टमा चेक गर्नुभएको छैन भने माथि आई बटनमा आएको छ भिडियो, डिस्क्रिप्सनमा लिङ्क पनि रहेको छ, त्यहाँबाट हेर्नुहोला र आफूले गर्नुहोला साथीहरू। धेरै टाइम रहेको छैन, अब चाहिँ 19 गते भनेपछि धेरै टाइम छैन। 19 गतेभित्रै चाहिँ तपाईँहरूले त्यहाँ आफ्नो सर्टिफिकेट डकुमेन्टहरू बुझाएको हुनुपर्नेछ।